गर्नुभयो। म फर्मल कार्यक्रम गर्न गइरहेको छु। आज मिति 2081 3/6 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को आयोजना र ओएन ब्याङ्क नेपालको सहजीकरणमा वडा नम्बर 11 स्थित दीक्षालय फाउन्डेसन स्कुलको प्राङ्गणमा असार 6 गते फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी 2 दिने सचेतना तथा अभिमुखीकरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। म मुकुन्द ढुङ्गाना म हो भने हाम्रो यस कार्यक्रममा हामीले विशेष 1 घन्टाको तपाईहरुको क्लास हुनेछ, जुन क्लास चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ। भाइ बहिनीहरूले या यहाँ आउनुभएका अभिभावकज्यू र वडावासी को लागि अनुरोध गर्दछु। सभा अध्यक्षबाट प्रमुख अतिथि जो वडा अध्यक्ष हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी गराउने नै छौँ। त्यसै गरी विशेष अतिथि पनि आउँदै हुनुहुन्छ। उहाँ चाहिँ फोहोर मैला व्यवस्थापन समितिको संयोजक बुढानीलकण्ठ नगरपालिकाको हुनुहुन्थ्यो, जो वडा नम्बर 6 को वडा अध्यक्ष पनि हुनुहुन्छ, रवि खड्काज्यू। उहाँ केही ढिला हुन्छ भनेर जानकारी गराउनु भएको छ। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ वडा सदस्यज्यूहरू, उहाँहरू पनि आइपुग्नु भएको छैन, म आएपछि गराउने नै छु।
बुनपा 11 वडा कार्यालयबाट यस कार्यक्रम सञ्चालन गरिएको यो कार्यक्रमलाई चाहिँ यहाँहरूले एकदम महत्त्वपूर्ण कुराहरू सिक्नु र सिकाउनु र व्यवहारमा लागू गर्नुपर्ने भएको हुनाले यहाँहरूले एकदम ध्यान दिएर के अरे कार्यक्रमहरूलाई चाहिँ सुनिदिनु हुन अनुरोध गरेँ र यस कार्यक्रमको चाहिँ ब्यानर पढेर उद्घाटन गरिदिनु भनेर उद्घोषकज्यूले भन्नुभएको हुनाले म ब्यानर पढ्ने अनुमति लिएँ र फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी 2 दिने सचेतना तथा अभिमुखी कार्यक्रम र मिति 2081 साल 3 महिना 6 गते, समय त अब 10 बजे भनेकोमा अब 11:30 बजिसक्यो। अब प्राङ्गण दीक्षालय स्कुल प्राङ्गण भन्दै र मैले यसमै थोरै कुरा पनि यहाँहरूलाई राख्न चाहेँ, थोरै म उस गर्छु र यहाँहरूलाई हामीहरूले ज्ञान कसरी सिक्ने, सिप कसरी सिक्ने र व्यवहार कसरी लागू गर्ने भन्ने कुराहरू यहाँहरूले स्कुल प्राङ्गणमा चाहिँ एउटा हामी कसरी अनुशासित बन्ने र कसरी हामीले व्यवहारमा लागू गर्ने र त्यस व्यवहारमा लागू गरेको ज्ञानहरू चाहिँ अब हाम्रो ले चाहिँ ब्रिफिङ गर्नुहुनेछ र यो कार्यक्रमलाई चाहिँ एकदम राम्रोसँगले ध्यान दिनुहोला। व्यवहारिक पाटोको कुरो छ, हामीले ज्ञान सिकेर मात्रै हुने छैन र पढेर मात्रै हुने छैन, व्यवहारिक कुराहरू चाहिँ व्यवहारमा लागू गर्नुपर्ने छ र यस्तो कुराहरूले चाहिँ हामीलाई उच्च मनोबल बढाउनेछ र तपाईँहरूले जति पढ्नुभएको।
एकचोटि अब यहाँनिर मैले यो गल्ती गरेको छु भनेर देखिने कुरा त भएन, म भन्नुहोस्, आत्मसात गर्नुहोस् र यो बानी हटाउनुहोस्। यो सोच हो, हाम्रो सोच फोहोर मैला व्यवस्थापनमा ठ्याक्कै यही छ। हामी आफै फोहोर गर्छौँ, दुनियाँका भूमिकाको बारेमा हामी चाहिँ अरूलाई गाली गर्छौँ है। हाम्रो सोच यही छ, हामी पहिलो नागरिक बन्ने होइन। अब हामी चाहिँ त्यो फोहोर फाल्ने पहिलो नागरिक होइन कि हामी सफाइ गर्ने मान्छे बन्नुपर्छ। हामी त्यो फोहोरमा हाम्रो भूमिका के भन्ने कुराको सोच सेयर गर्न चाहन्छु। हेर्नुहोस्, मलेरिया, पहिला पहिला मलेरियाले यो युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको तथ्याङ्क हेर्ने, डाटा हेर्ने हो भने मलेरिया जन्य रोगहरूले मर्ने मान्छेभन्दा चाहिँ बढी मान्छे यो प्रदूषणका कारणले, यसरी चाहिँ निस्किने फोहोरका कारणले चाहिँ मान्छे मरिरहेका छन्। हेर्नुहोस्, अब एसडिजी फ्याक्ट सिट भन्ने छ, त्यो फ्याक्ट सिटको तथ्याङ्कलाई केलाउने हो भने तर त्यो काहीँ त काम लाग्छ नि। फोहोर भनेको पहिलो, सुन्नुहोस् है, तिनवटा स्टेटमेन्ट छन्। फोहोर भनेको चाहिँ हामीले सोचको कुरा गर्दैछु, त्यो तिनवटा कुरा छन्। ठिक ठाउँमा नभएको वस्तु फोहोर हो, हामीले प्रयोग गर्न नजानेको वस्तु फोहोर हो, उपयोग गर्न नसकिएको स्रोत फोहोर हो। म त यसरी बुझ्छु फोहोरलाई। तपाईँले चाहिँ डिस्कार्डेड भन्नुहुन्छ होला, काम नलाग्ने भन्नुहुन्छ होला, होइन? हामी कता कता डेफिनेसन पनि त्यही पढिरहेको छौँ नि त, डिस्कार्डेड, अनवान्टेड, होइन? क्लासमा त्यही छ नि, is discarded thing, unwanted thing, produced from the kitchen, household, municipal area, residential area भनेर हामीले यही पढिरहेको छौँ।
तर पनि यो फोहोरलाई चाहिँ म तिनवटा लाइन भन्छु। फोहोर भनेको नसकिएको एउटा बहुमूल्य स्रोत हो फोहोर भनेको। यसलाई अब यसरी सोच बदलौँ। अब यो फोहोर मैलालाई कानुनी हिसाबले नेपालमा चाहिँ वातावरण सम्बन्धी कानुनका कुरा गर्ने हो भने नेपालको संविधानको धारा 30 के अरे संविधानको चाहिँ 30 नम्बर मौलिक हक छ। हेर्नुहोस्, फन्डामेन्टल राइट्स होइन, पढ्नुहुन्छ नि होइन, एक्सटर्नालिटिजले बाह्य कुराले भन्ने कुराहरू चाहिँ त्यहाँनिरबाट हामी कानुनी कुराहरू गर्न सक्छौँ। अर्को चाहिँ हामीसँग वातावरण संरक्षण ऐन र नियमावली छ जुन 2076 र 77 आयो। त्यसले पनि वातावरणमा ह्रास आउने गरी निष्कासन गरिएको तरल, ठोस, ग्यास, लेदो, धुवाँ, धुलो, विकिरणयुक्त तत्त्व, पदार्थ भनेर चाहिँ वातावरण संरक्षण ऐनले फोहोर मैलालाई भनेको छ। त्यस्तै फोहोर मैला व्यवस्थापन ऐन 2068 छ हामीसँग। फोहोर मैला व्यवस्थापन ऐन, त्यसले पनि वातावरणमा ह्रास आउने गरी अथवा वातावरणलाई असर गर्ने पालिकाले गर्ने हो, तर सचेत त हामी हुने हो नि। हामीले ध्यान दिएनौँ भने त एक्लै पालिकामा पनि त हामी जस्तै दाई, अङ्कल, दिदी होइन, बुवा भन्ने मान्छेहरू नै हुनुहुन्छ नि। त्यही भएर यो एउटा हाम्रो चाहिँ विकराल भने हाम्रो सोचमै समस्या छ। हामी फोहोरलाई फोहोरकै हिसाबले हेरिदिन्छौँ, फोहोरलाई अरू स्रोतको हिसाबले हामी सोच्दै सोच्दैनौँ। फोहोर चाहिँ सबै स्थानीय तह, पालिका, सरकारको जिम्मा भनिदिन्छौँ। यी हाम्रा समस्या हुन्। यी समस्याहरूबाट अथवा यी लाइनहरू हामीले सुन्दै गर्दा हामी नेपालमा फोहोर मैला तपाईँहरूलाई थाहा छ नि त, त्यहाँ तपाईँलाई सर म्याडमले पढाउनु भएको छ। अर्ग्यानिक वेस्टलाई हामी सजिलै कम्पोस्टिङ, भर्मी कम्पोस्टिङमा जान सक्छौँ भन्ने कुरा छ। त्यो अवसर हो नि त। अहिले तपाईँ सुपर मार्केटमा जानुभयो भने मेरो थुप्रै साथीहरूले ललितपुरमा, त्यस पछाडि भक्तपुरमा चाहिँ जग्गा, त्यो चाहिँ एकदमै लजालु र त्यो चाहिँ एकदमै हार्बरिङ नेचरको साथमा हामीले चलाउन मिल्ने खालको हुन्छ है। यो विश्वभरि चाहिँ 6 प्रकारका, 4000 प्रकारमा 6 प्रकारका गनेउलाहरू चाहिँ त्यो मल बनाउन सहयोग गर्ने हुन्छ। यो बर्खामा देखिने बाहिरको गनेउला एकदमै त्यो एकदमै कनिङ हुन्छ, त्यो एकदमै चल्ने खालको हुन्छ, त्यो ह्यान्डलै गर्न गाह्रो हुन्छ। एकैछिन यहाँ आउँछ, एकैछिन कहाँ पुगिन्छ, त्यस्तो खालले सकिँदैन। त्यो युरोपियन वर्म इन्डिया हुँदै नेपालमा भित्र, नेपालमा चाहिँ प्राध्यापक डाक्टर आनन्द शोभा ताम्राकार भन्ने म्यामले चाहिँ यो अफिसियली इन्ट्रोड्युस गर्नुभएको थियो एकाडेमिक सेक्टरबाट। त्यस पछाडि त्यसलाई चाहिँ एडप्ट गरियो नेपालमा। अहिले थुप्रै ठाउँमा गनेउला मल बनाउने तालिम दिइन्छ, पालिकाले दिन्छ, उसले दिन्छ, संस्थाले दिन्छ, कतिपय अभ्यास तपाईँहरूकै घरमा होला। त्यो आइस्निया फेटिडा गनेउला चाहिँ नेपालमा अहिले फार्मिङ भइरहेको छ। त्यही फोहोरमा त्यो गनेउला चाहिँ त्यहाँ राखिदिने, त्यसले हार्बर गर्छ, फेरि त्यसले चाहिँ त्यसलाई निष्कासन गर्छ, त्यस पछाडि मल बन्छ। एकदमै त्यसको चाहिँ 200-300 रुपियाँ, 150 रुपियाँ केजी। जब कार्बन बल्छ, कार्बन मोनोक्साइड लगायतका कार्बन कम्पाउन्ड्सहरूमा चेन्ज हुन्छ। हामी कहाँ त यहाँ 21% अक्सिजन छ होइन, अक्सिजनसँग कम्बाइन हुँदाखेरि, रियाक्सन हुँदाखेरि फेरि त्यो CO2 अथवा CO2 carbon कम्पाउन्ड्समा कन्भर्ट हुन्छ, त्यो पनि ग्रिन हाउस ग्यासको रूपमा आयो। ल हेर्नुहोस् त, हामीले ख्याल नगरेको कुरा, हाम्रो सोचको कुराले, व्यवस्थापनको कमजोरीको कुराले हामीले ग्लोबल लेभलमै यसको चाहिँ कन्ट्रिब्युट गरिरहेका छौँ। कुरो बुझ्नुभयो नि? अब काठमाडौँ उपत्यकामा फोहोरको स्थिति कस्तो छ त? तपाईँ हामीले काठमाडौँमा छौँ नि त होइन? म तपाईँलाई केही डाटा सेयर गर्छु। यो चाहिँ काठमाडौँ महानगरपालिकाले 2021मा गरेको अध्ययन हो। काठमाडौँ महानगरपालिकामा टोटल फोहोर उत्पादन हुन्छ नि, टोटल फोहोर आउँछ नि चारैतिरबाट, यो काठमाडौँभरिको, काठमाडौँ, भक्तपुर, ललितपुर सबैको डाटा छ मसँग। काठमाडौँ यो टोटल फोहोरलाई 100% मान्ने हो भने कहाँ जाने? ल्यान्डफिल जाने, जुन तपाईँहरूले हामीले सबैले उत्पादन गरेको त्यसलाई मान्ने हो भने 49.38% काठमाडौँ महानगरपालिकाबाट छ। अब हाम्रो त बुढानीलकण्ठ हो, महिला हजारौँ खाली सिसी दाईहरूलाई आइटीको माध्यमबाट जोड्नुभयो र पहिला उहाँहरूले गरिराखेको कन्भेन्सनल जुन प्र्याक्टिस थियो, ट्रेडिसनल प्र्याक्टिस, फोहोर घर घरमा लिएर जाने, साइकलमा क्यारी गर्ने, फेरि कबाडको चाहिँ डिलरलाई दिने, त्योभन्दा राम्रो पाउनुभयो। टक्क चिटिक्क भएर चाहिँ तोकेको ठाउँमा आफ्नो तरिकाले भ्याउने बेला जानुभयो, सामान लिएर आउनुभयो। अब डिलरलाई दिनु परेन, उहाँहरूले नै व्यवस्थापन गरिदिनु भयो। डिलरले हिजो बढी कमिसन लिन्थ्यो, पनि ठिक्क लाग्यो। कति अर्गनाइज भयो हेर्नुहोस् त, एउटा सिम्पल एउटा आइडियाले। So you can be the next. तपाईँहरू चाहिँ यस्तै गर्ने अर्को दोस्रो हुन सक्नुहुन्छ। जस्तै तपाईँहरू यता कता रेस्टुरेन्टतिर जानुभयो भने त्यहाँ चायरको कुर्सीहरू भेट्नुहुन्छ होइन, कहीँ कतै त सिँगै बस नै होइन, सिँगै बसमै भित्र सिटमा चाहिँ खान मिल्ने गरी रेस्टुरेन्टहरू चाहिँ डेभलप भइराखेको देख्नुहुन्छ। At least we can increase the life cycle of the products. हामी तुरन्त डिस्कार्ड गर्ने होइनौँ, अभोइड गर्ने होइनौँ। These are the ideas. अब अझ यसको केही कुराहरू छन्, जस्तै यसको चाहिँ प्रयोग, पुनः प्रयोग गर्ने, चक्रिय प्रयोगलाई ध्यान दिने, एक पछाडि अर्को प्रयोग गर्ने, अर्को पछाडि अर्को प्रयोग गर्ने, यसलाई चाहिँ साइक्लिक युज भन्छ, चक्रिय प्रयोग, त्यसलाई चाहिँ गर्नु पर्यो। त्यस पछाडि चाहिँ यो कच्चा पदार्थ हामीलाई जुन काम लाग्दैन त्यो चाहिँ उद्योगलाई हामीले चाहिँ दिन सक्छौँ। त्यस्तै यो कागज, प्लास्टिक, फलामहरू चाहिँ हामी खाली सिसी लगायत इन्टरप्रेनर्सहरूलाई दिन सक्छौँ। कुहिने कुरालाई कम्पोस्ट मल, गन्यौली मलतिर हामी जान सक्छौँ। यस्तो थुप्रै कुराहरू छन्, जस्तै बायो कम्पोस्टिङ भन्ने छ, vermi composting, heap composting, pile composting, थुप्रै कम्पोस्टिङको आइडियाजहरू छ। बायोग्यास है, बायोग्यास पनि एउटा आइडिया हो। विराटनगर महानगरपालिकाले सुरु गरेको छ। घोराई लगभग लगभग पालिकाहरूले तालिम त लगभग लगभग यसमा दिएर सकाए जस्तो लाग्छ मलाई, सबैतिर यो तालिम पुगिराखेको जस्तो लाग्छ, तर कति उपयोग भएको छ थाहा छैन। मैले भने अघि 4000 जातका गनेउला मध्ये 6 प्रकारका गनेउलाबाट मल बनाउन सकिन्छ। नेपालमा जुन युज भइराखेको छ that is Eisenia fetida है, तपाईँहरूलाई पनि जानकारी रहोस्। अब पुनः प्रयोग गर्न नसकिने, मल पनि बनाउन नसकिने, त्यस पछाडि चाहिँ कुनै तरिकाले लेभलमा होस् है, सबैतिर त्यस्तै कुरा छ, 5 to 10% बल्ल त्यो ल्यान्डफिल जाने हो। अब हेर्नुहोस् त, अहिले हाम्रो 100% फोहोर ल्यान्डफिल गइरहेको छ। अब जम्मा 7% फोहोर ल्यान्डफिल गयो भने सोच्नुहोस् कति लोड कम होला पालिकालाई, कति म्यान पावर कम लाग्ला, कति डिजेल गाडी पेट्रोल गाडीको तेल कम लाग्ला, कति चाहिँ व्यवस्थापनमा सजिलो होला। त्यत्रो चाहिँ 80-85% हामीले लोड यतै कटौती गऱ्यौँ, त्यो लोड यसै कटौती हुन्न, त्यहाँबाट पैसा जेनेरेट हुन्छ, इन्कम आउँछ, कति पालिकालाई revenue. Too much air pollution भएर कारण भिजिबिलिटी भएन, so they have shut down the airport. यस्तो समस्या आउँछ हेर्नुहोस् त। त्यो के थियो भने तराईको चाहिँ open burning along with forest fire, तराईको open burning र फरेस्ट फायरले चाहिँ त्यो गरेको थियो। अनि यो प्लास्टिकको थाहा छ, प्लास्टिकको असर, यसको आयु एकदमै लामो हुन्छ। हेर्नुहोस् प्लास्टिकको आयु हामी टुक्रा टुक्रा पारिदिन्छौँ, अझ मसिनो 20 माइक्रोनभन्दा मुनिको प्लास्टिक त झन् एकदमै माइन्युट हुन्छ। हेर्नुहोस् तपाईँलाई थाहा छ कि छैन, एउटा मेरो साथीहरूले, हामी यो साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत मेरो थुप्रै साथीहरू मिलेर हामी माइक्रो प्लास्टिकमा थोरै अध्ययन गर्न खोजिराखेका छौँ। यो नेपालको जारको पानी, बोतलको पानी स्याम्पल कलेक्सन भइराखेको छ। एउटा स्टडीले त माइक्रो प्लास्टिक त्यहाँ पनि भेटियो हेर्नुहोस्, त्यो पनि कार्सिनोजेनिक हुन्छ। जब इनहेल हामी चाहिँ पानी पिउँछौँ नि, जान्छ नि भित्र, यसबाट पनि क्यार्सिनोजेनिक असरहरू हुन्छ हेर्नुहोस्। सो प्लास्टिकको अझ जनावरले खायो भने जनावरहरू पनि मर्ने त्यस्तो कुराहरू हुन्छ। फोहोर मैला थुपार्न थुप्रै वातावरणीय प्रदूषण हुने। त्यस पछाडि चाहिँ अब हामीलाई समस्या पनि हुन्छ हेर्नुहोस्। मैले कार्सिनोजेनिक दिगो, यो चाहिँ दिगो एउटा विकासको चाहिँ मेजर स्टेपिङ स्टोन हो कृषि र पर्यटन, एग्रिकल्चर एन्ड टुरिज्म, यो दुवै कुरामा असर पर्छ प्रदूषणले। अब घरमा बेसिकली घरमा चाहिँ कुहिने फोहोर, नकुहिने फोहोर र खतरा सम्भावित फोहोरहरू हुन्छन् हेर्नुहोस्। अब कुहिने फोहोर अघि कसरी काम लगाउने मैले भनिसकेँ। नकुहिने फोहोर जम्मै यो चाहिँ सिसाको, कागज, तार, प्लास्टिक डङ्गुर लिएर ए म एक्लै त हो नि फ्यालिदिन्छु भनेर भन्दाखेरिमा अरू 10जना मान्छेले फ्याल्दाखेरि थुप्रो फोहोर है। त्यो पहिलो मान्छे कहिले पनि नबन्ने फोहोरको सवालमा। के घर सफा भएर मात्रै तपाईँ सुरक्षित हुनुहुन्छ? हुँदैन सुरक्षित। त्यही भएर घर हुन्छ अलि जोडले। ल तपाईँहरूको यो कमिटमेन्ट कायम रहोस्। तपाईँहरू आफै मात्रै जान्ने होइन, तपाईँहरूले अरूलाई पनि जान्ने बनाउनुपर्छ, घरलाई सिकाउनुपर्छ, समाजलाई सिकाउनुपर्छ। तपाईँहरूको भूमिका अहम छ। यति भन्दै मैले आफ्ना केही थोरै जानकारीमूलक कुराहरू यहाँहरूसँग।
तपाईँहरूले कतिपयले त बुझिसक्नु भएको छ, पढाइमा पनि सँगसँगै यो सब्जेक्ट, यो विषयहरू आइरहेको हुन्छ, किनभने यहाँहरूले पढिरहेको विभिन्न फोहोर मैलाबाट उत्पन्न हुने समस्याहरू के हो।
सर, यता चाहिँ मैले यता आएपछि चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाले चाहिँ बनाएको यो प्रोग्रामबाट चाहिँ मैले धेरै कुरा बुझेको छु। कसरी फोहोर व्यवस्थापन गर्ने, कसरी फोहोरलाई राम्ररी व्यवस्था गर्ने। अब फोहोरलाई साँच्चै हामीले सोचेको जस्तो हुँदैन रहेछ भनेर नि मैले सिकेको छु। सरले हामीलाई भन्ने, मलाई पहिला नै सोध्नु भएको थियो सरले, मैले आन्सर पनि दिएको थिएँ। अब त्यो आन्सर मलाई धेरै डिफ्रेन्ट पनि लागिसक्यो। अनि किनकि अब यो फोहोर भन्ने कुरा चाहिँ फोहोर होइन नै रहेछ क्या। अब हामीलाई जस्तो लाग्छ अब यता फ्याल्ने, यता हामीलाई फ्यालेको कुरो यता हामीलाई त्यो काम नलाग्ने कुरोहरूलाई चाहिँ फोहोर भनिन्छ। अनि तर हामीले फोहोरलाई चाहिँ राम्ररी सदुपयोग गरेर राम्रो हामीले त्यसबाट पैसा पनि कमाउन सक्छौँ र त्यस राम्ररी मलहरू बनाएर हाम्रो विभिन्न करेसाबारीमा नै राखेर चलायो भने चाहिँ फोहोरलाई हामीले राम्रो हामीसित कनेक्ट गरेर हामीले हाम्रै घरमा आएर हाम्रै फोहोर लिएर हाम्रै विभिन्न खाली सिलोहरू लिएर जानु भन्ने कुरा त्यस्तै त्यस्तै गर्नुभएको थियो विभिन्न कुराहरू। अनि त्यसरी गरेर हामीले नि पैसा कमाउन सक्छौँ र यहाँको नगरपालिकालाई नै धेरै घाँडो नि हामी रोक्न सक्छौँ भन्ने कुरा नि हामीले सिक्नु भएको छ। अनि नगरपालिकामा नि हामीले यो फोहोरको राम्रो व्यवस्था नगरेर चाहिँ राम्रो नगरपालिकामा नि फ्युलहरूको कस्टहरू पनि धेरै लागेको छ र त्योहरू घटाउन पनि र वातावरणको लागि नि राम्रो हुनको लागि सबै कुरा राम्रो हुनुको लागि चाहिँ हामीले फोहोरको व्यवस्था गर्नुपर्छ। धन्यवाद।
केही ठानेर केही गर्ने हो भने चाहिँ फोहोरलाई हामीले हाम्रो कमाउने माध्यम, हामीले पैसाको स्रोत भनेर पनि सोच्न सक्ने रहेछौँ, बनाउन सक्ने रहेछौँ। फोहोर चाहिँ व्यवस्थापनको कमी भएकै कारण हो। अब आजदेखि हामी सबैले आफ्नो सोच परिवर्तन गरेर सबैले फोहोरलाई फोहोर जसरी नहेरेर कुनै कमाउने स्रोतको रूपमा हेरेर फोहोरको व्यवस्थापन गर्न थाल्नुपर्ने हुन्छ। अनि फोहोरका विभिन्न खालका प्रकार हुँदो रहेछन् र तीमध्ये अर्ग्यानिक म्याटर भन्ने एउटा मुख्य फोहोरको कम्पोजिसन हुँदो रहेछ होइन। अनि त्यो भनेको चाहिँ एकदमै हाम्रो घरबाटै हुने, हाम्रो घरबाटै हाम्रो किचनहरूबाटै निस्किने खालको फोहोर भएका कारण त्यसलाई चाहिँ हामीले एकदम मजाले नै कम्पोस्ट गरेर त्यसलाई मलहरूको रूपमा प्रयोग गरेर हामीले आफ्नै घरमा प्रयोग गर्न पनि सक्ने रहेछौँ र त्यसलाई बेचेर पैसा पनि कमाउन सक्ने रहेछौँ। तर त्यो अहिले के भइरहेको छ त भन्दाखेरि अर्ग्यानिक म्याटर चाहिँ हामीले प्रयोग गर्न नजानेकै कारण त्यो चाहिँ एकदमै रङ ठाउँमा होइन, त्यो ल्यान्डफिलमा गइरहेको छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो environment day by day degrade भइरहेको छ होइन। त्यसै कारणले हामीले अर्ग्यानिक म्याटर चाहिँ हामी आफैले नै म्यानेज गर्नुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ अब कति मान्छेहरूले चाहिँ त्यो घरमा भएको फोहोरहरूलाई चाहिँ अब फोहोर नफालौँ, फोहोर नगरौँ भन्दा आफ्नै राम्रै सोचकै कारण भए पनि तर आगो बाल्दाखेरि चाहिँ यति ओपनली बर्निङ गर्दाखेरि चाहिँ फोहोरबाट मिथेन ग्यास निक्लिने रहेछ। त्यसले चाहिँ ग्लोबल वार्मिङमा इफेक्ट पार्ने रहेछ होइन। अनि त्यसैले त्यो अब हामीले त्यसरी ओपन बर्निङ चाहिँ नगरौँ, त्यति नै बुझेँ। धन्यवाद।
ठ्याक्क तपाईँहरूले मेमोरीमा रिड गरिसक्नु भएको छ, तपाईँहरूले राखिसक्नु भएको छ। त्यो कारणले गर्दा तपाईँहरूको दिमागले जति अहिले सोच्ने, हाम्रो दिमागले सोच्नु हुँदैन। किन सिक्ने भएको कारणले गर्दा तपाईँहरू नराम्रो भन्दा राम्रो कसरी सिक्ने र राम्रा चिजहरू कसरी हेर्ने, तपाईँहरूले युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम सबै चलाउनुहुन्छ नि, टिकटक, तर त्यसमा तपाईँहरूलाई काम लाग्ने राम्रो चिज चाहिँ सिक्नुहोस् है। किनभने तपाईँहरूको मेमोरी यति तेज हुन्छ अहिले, तपाईँहरूले नराम्रो सिक्नुभयो भने लतै बस्छ। तपाईँले यति छिटो दिमागमा त्यो भर्नुहुन्छ, त्यो नराम्रा चिजले तपाईँहरूलाई यो दिमागमा भरिसकेको हुन्छ। त्यो कारणले तपाईँहरूले अहिले एकदम यो समय भनेको तपाईँहरूले सिक्ने समय हो। यो टाइममा तपाईँहरूले एकदमै राम्रा चिजहरू सिक्नुहोला। जसरी आज फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षणमा कस्तो भूमिका हुन्छ त नागरिकको या हामी मानवको कस्तो भूमिका हुन्छ भन्ने विषयमा तपाईँहरूले यति छोटो समयमा यति राम्रो बुझिसक्नुभयो भनेपछि तपाईँहरूले आगामी दिनमा पनि आफ्ना घर परिवार, समाज, बस्ती लगायत सम्पूर्णलाई जानकारी गर्ने अवेरनेस कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुनुभयो भने आज पढाएका चिजहरू त धन्य नै तपाईँहरूले त्यहाँ पनि अवेरनेसको रूपमा तपाईँहरूले लागू गराउन सक्नुहुन्छ नि। त्यो कारणले गर्दाखेरि भाइ बहिनीहरूलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँहरूले यस्ता फोहोर देख्नुभयो भने पनि तपाईँहरूले त्यो फोहोरलाई टिपेर कतै डस्टबिन छ भने लगेर हालिदिनु होला। तपाईँलाई देखेर त्यहाँ 10जना व्यक्तिले ए यसो पो गर्नुपर्ने रहेछ भनेर सिक्छन् र त्यही नै हो अवेरनेस, त्यही नै हो चेतना जगाउने भनेको। त्यो कारणले गर्दाखेरि तपाईँहरू चक्लेट खाँदै हिँड्नु हुने बेला भएको छ। हामी आफैबाट हामी आफैले सुरुवात गर्नुपर्छ भन्दै म अभिभावकको तर्फबाट पनि आफ्नो केही भनाइ राखिदिनु।
व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी 2 दिने यस सचेतना तथा अभिमुख कार्यक्रमका विशेष अतिथिज्यू, आएका सभाध्यक्ष गइसक्नुभयो, आयोजकज्यू, सहजकर्ताज्यू, भोलिका उज्याला नक्षत्र हाम्रा प्यारा भाइ बहिनीहरू, भर्खर हामीले यो शीर्षकमा राखिएको फोहोर मैला व्यवस्थापन विषयमा धेरै कुराहरू सुन्यौँ र संयोगले मेरो यो रुचिकै विषय हाम्रो प्रगति टोल सुधार समूहको एउटा ग्रुप छ, त्यहाँ मैले वडा कार्यालयको सूचना देखेँ र अरू जान्छन् कि जान्दैनन् त्यो मैले धेरै सरोकार गरिनँ, मलाई चाहिँ चासो लाग्यो र मैले आजलाई समय निकालेँ र मेरो सूचनामा 11 बजे लेखाएको थियो, त्यसले गर्दा 10:45 बजे म यहाँ आएँ, किनभने मलाई चासोको विषय थियो। यो म विगत झन्डै 10 वर्षदेखि यो फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा म एउटा हेप्पी नेपाल भन्ने संस्थाको अहिले चेयरम्यान पनि छु र यस्ता सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग मैले समन्वय पनि गरेँ, केही प्रयास पनि गरेँ र अहिले थप प्रयासको रूपमा यसलाई आधुनिक तरिकाले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यहाँ म अहिले बुढानीलकण्ठ 11मा थायी रूपमै बस्ने भए हुनाले यसको केही लक्षण आएपछि हाम्रा वडाध्यक्षज्यूसँग व्यक्तिगत रूपमा त हिजो अस्ति पनि भेट भएको छ, यही प्रोजेक्टको बारेमा पनि कुनै दिन आएर कुरा गरौँला भन्ने मैले योजना राखेको छु। र मेरो आफ्नो जीवनबारे म पनि विगतमा तपाईँहरू जस्तै विद्या गमलाकै सहित छतभरि गमला राखेर तरकारी फलाएको छु, बजारमा किन्ने पैसा बचाएको छु। त्यसैले हामीले फोहोर फालेका छैनौँ, हामीले मोहर फालेका छैनौँ। अबदेखि मोहर फाल्ने कि नफाल्ने? नफाल्ने। मोहर त जोगाउनु पर्छ अनि जीवनलाई आनन्दी बनाउनु पर्छ। त्यसैले गर्दा हामीले अर्काले गरेको राम्रो काम सिक्ने र नराम्रो काम मैले के गरेँ भनेर सचेत हुँदै यो फोहोर मैला सानो कुरा होइन, सबै डाक्टरलाई पैसा तिर्नेमा यस तैपनि म यो छोटो समयलाई मलाई दिनुभएकोमा धन्यवाद दिँदै हामी आजैदेखि आफूबाट पुनः प्रयोग गर्न सकिने एकदम एकपटक होइन दुईपटक होइन, त्यो चिजलाई कतिपटकसम्म बढी प्रयोग गर्न सकिन्छ, त्यसलाई प्रयोग गरेर अब यसको उपाय छैन, यो लास्ट स्टेज हो भनेपछि त्यसलाई उपयुक्त ठाउँमा उचित तरिकाले व्यवस्थापन गर्नमा आफू र समुदाय मिलेर व्यवस्थापन गर्न सकियो भने हामी संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ भने जस्तै यो फोहोर मैला व्यवस्थापनको शुभ कार्य पनि तपाईँ हामी आफैबाट गरेर यो घर सबै एउटा नमुना देश बनाउन हामी सबैले योगदान गर्न सकौँ, यही शुभकामना साथ भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
किनभने त्यो बढारेको फोहोर पनि गमलामा युज हुने रहेछ। भनेपछि हो उहाँ जस्तै हामीले पनि सबैजनाले यसरी गर्ने हो भने त हामीले यो महिनाको 400-500 फोहोर लिन आउने गाडीलाई महिनैपछि त्यो कार्डमा भरेर 400-500 कतिलाई त 550 600सम्म हामीले तिरिरहेको छौँ। मिनिमम पनि 400 हो एउटा घरबाट तिर्नुपर्ने पैसा। भनेपछि त्यो त हाम्रो त्यो पनि पैसा बच्दो रहेछ। फोहोरबाट विभिन्न प्रकारका फोहोर हुँदो रहेछ, सिसी बोतलदेखि हामीसँग भएका कबाडीमा जाने विभिन्न फलामका टुक्रादेखि हामीसँग घरायसी प्लास्टिकहरूदेखि सबै त हामीलाई त सबै चिजहरू त छुट्याएर राख्यो भने बेच्न मिल्ने छ नि। त्यो कारणले गर्दाखेरि त यदि हामी त्यो सबैले घर घरबाट पालना गर्ने हो भने त हामीले फोहोरको त यो डङ्गुरबाट त हामी त सबैजना बस्ने रहेछौँ। सिस्टोर भरिसकेको छ, सिस्टोरमा अब फोहोर हामी राख्दैनौँ भनेर नुवाकोटबाट चाहिँ आन्दोलन निकालिसकेको छ। बन्चरे डाँडाले थेग्न सक्दैन, त्यहाँ क्यान्सर भइसक्यो भनेर विभिन्न उनीहरूले रोक्दै आइरहेको छ फोहोरका गाडीहरू। अब फोहोर लाने ठाउँ सबैको टाउको दुखाइको विषय छ। सङ्घ, प्रदेश, स्थानीय सरकार सबैको टाउको दुखाइको विषय नै यो फोहोर भएको छ। अब हामीले त्यो फोहोरलाई न्यूनीकरण नगर्ने हो र यसरी नै हामीले जे पाए त्यही एउटै बोरामा प्याक गरेर हामीले चाहिँ यो फोहोरै हो भनेर फालिदिने हो, घर घरबाट हो, स्कुल स्कुलबाट हो, विभिन्न सङ्घ संस्थाबाट हो भने अब यो फोहोरले हामीले ठाउँ पाउने छैन, फोहोर राख्ने ठाउँ पाउने छैन। भोलिका दिनमा 5 दिन एक हप्ता मात्र बन्चरे डाँडा नुवाकोटको सिस्टोर बन्द भयो भने यहाँ काठमाडौँ दुर्गन्धित हुन्छ, फोहोर उठ्दैन। 2 दिन मात्र यहाँको फोहोर लाने गाडी रोकियो भने काठमाडौँ दुर्गन्धित हुन्छ। अझ झन् यो बर्खायाममा त यो लामखुट्टे र विभिन्न यो पानी पर्ने सिजनमा त।
आजको यो विशेष कार्यक्रम बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को अग्रसरतामा फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी दुई दिने सचेतना तथा अभिमुखीकरण तालिम कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्ष आदरणीय वडाध्यक्ष राजु सर लगायत जति पनि हुनुहुन्छ र भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो विशेष आभार, नमन टक्र्याउन चाहन्छु। म धेरै बोल्न चाहन्न किनभने मभन्दा धेरै प्रखर वक्ताहरू यहाँ हुनुहुन्छ। मैले मात्र भन्न खोजेको कुरा के भने यो एकदमै राम्रो कार्यक्रम छ, धेरै नै उपलब्धिमूलक र धेरै महत्त्वपूर्ण कार्यक्रम थियो। किन भन्दा हामी एज अ दीक्षालय चाहिँ केमा बिलिभ गर्छौँ भने बच्चालाई सबैभन्दा धेरैभन्दा धेरै एक्सपिरियन्सियल लर्निङ होस्, प्र्याक्टिकल लर्निङ होस् भन्ने कुरामा एउटा किताब, यो किताबको पाना आफै बोल्दैन, यो निर्जीव वस्तु हो भने यसलाई पढाउँदाखेरि कसरी मोर एन्ड मोर वाकिङ र टकिङ अब्जेक्ट्स बनाउन सकिन्छ, यसलाई गर्न लाउनुहोस्। स्ट्रेन्थ, विकनेस, थ्रेट र अपर्च्युनिटी। तपाईँले भाँडाको काम गर्नुहुन्छ, हस्तकलाको काम गर्नुहुन्छ भने त्यसको स्ट्रेन्थ के हो, विकनेस के हो, थ्रेट के हो, अपर्च्युनिटी के हो, तपाईँले कति उत्पादन गर्नुहुन्छ गर्नुहुन्थ्यो। उहाँले यहाँबाट गाडी जानेदेखि नै गाडीमा कार्टुन राखेर केही घरबाट नफाल है, यो फाल्नु हुँदैन भन्दै जानुभयो। पिकनिक सकिएपछि त्यो ऐँडाको खोल पनि सबै जम्मा गरेर अनि फेरि ब्याक टु स्कुल ल्याएर त्यहाँ प्रोपरली डिस्पोज गरेर लाउनुभयो। त्यसपछि बल्ल मेरो दिमागको घन्टी बज्यो, ओहो फोहोर मैला व्यवस्थापन गर्न त सबभन्दा सुरुवातमा आफूबाटै गर्नुपर्ने रहेछ भने। त्यस पश्चात मैले कहिले पनि फोहोर, सर मैले 2007देखि यता आएर सरले जसरी 22 वर्ष 25 वर्षदेखि भन्नुभएको थियो, 2007देखि 2024सम्म आज आइपुग्दा मैले एउटा टुक्रा पनि फोहोर बाटोमा कहीँ पनि फालेको।
भनेकै लर्निङ फेजमा हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले हेर्दा सानो छोटो कार्यक्रम जस्तो लाग्छ, तर यसको शब्द गहकिलो र महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि हामीले घरबाटै सबै चिजहरू, फोहोरका चिजहरू हामीले यदि म्यानेज गर्न सकियो र घरबाटै हामीले फोहोरहरूलाई व्यवस्थापन गर्न सकियो भने हामीले यो राष्ट्रमा फोहोर भयो भनेर भन्ने दिन आउँदैन। त्यो कारणले गर्दा यहाँहरूले पनि आजैबाट लागू गर्नुहोस्। हिजो अस्तिसम्म के गर्नुभयो छोडिदिनुहोस्, अब आजबाट के गर्ने, आजबाट तपाईँहरूले प्लान गर्नुहोस् र लागू गर्नुहोस्। तपाईँहरूले आजबाट लागू गर्नुभयो भने धेरै टाइम लाग्दैन। तपाईँका आफन्त, समाज, टोल र राष्ट्रले समेत जागरुक भएर अगाडि बढ्छ र यसलाई कार्यान्वयनमा ल्याएर न्यूनीकरण गर्न सकिन्छ भन्दै म आजको यस कार्यक्रमको प्रमुख अतिथि, यस कार्यक्रमलाई दीक्षालय फाउन्डेसन स्कुलमा राख, मैले यो कार्यक्रमको लागि दीक्षालय फाउन्डेसनलाई छनौट गरेको छु र तपाईँहरूले सहजीकरण गरिदिनुहोस् भनेर मलाई वडा अध्यक्ष बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारीले भन्नुभयो र यसै स्कुललाई उहाँले प्राथमिकताका साथ वडा अध्यक्ष फुटबल कप पनि यहीँ गराउनु भयो र फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिम पनि दीक्षालय फाउन्डेसनमा मलाई गर्नुहोस्, तपाईँहरूले सहजीकरण त्यहाँ गर्नुहोस् भनेर मलाई भन्नुभयो। उहाँ आइसक्नु भएको छ। आजका प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष, हाम्रो वडाको अभिभावक राजु अधिकारी सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मुकुन्दजी। यो फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी 2 दिने अभिमुखी कार्यक्रमका सभाध्यक्ष हाम्रो यसै वडाका जनप्रतिनिधि सनमोहन गुरुङजी हुनुहुन्थ्यो। उहाँ विशेष कारणवश निस्किनु भएको छ र यो कार्यक्रमलाई सहजीकरण गर्ने हाम्रो यो वेब ब्याङ्क नेपालका व्यवस्थापकीय भूमिका उहाँहरूले जुन गर्नुभयो, यो वडा उहाँहरूप्रति आभार प्रकट गर्दछ। र यो भिडियो उपलब्ध गराइदिएर यो दीक्षालय फाउन्डेसन परिवारले जुन हामीलाई वडालाई सहयोग गरेको छ, प्रिन्सिपल लगायत सर म्यामहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई आज यो कार्यक्रममा सहभागी गराइदिनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू नि यहाँ उपस्थिति हुनुहुन्छ र विद्यार्थी भाइ बहिनी लगायत दीक्षालय फाउन्डेसनप्रति बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कार्यालय र स्वयं मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र यो खाली सिसीको कुरो गर्नुभयो, अस्ति भर्खर यो एउटा कार्यक्रम सोल्टीमा भएको थियो, त्यो सोल्टीमा म पनि त्यहाँ सहभागी भएको थिएँ। कोकाकोला र यो गोर्खा जुसको उसमा खाली सिसी भनेर त्यो एउटा कार्यक्रम राखेको थियो, यही फोहोर मैला सम्बन्धी। यहाँहरूलाई जसरी सरले अहिले यहाँहरूलाई भन्नुभयो त्यसरी नै हामीले पनि त्यहाँ पढेर आयौँ, हामीले पनि सिक्यौँ। अनि त्यो दिनभरि त्यहाँ सिकेपछि मेरो दिमाग चाहिँ घुम्न थाल्यो, ओहो यो त तुरुन्तै गर्नुपर्ने रहेछ। अनि यो कसलाई कसलाई गर्ने भनेपछि अघि मैले भने जस्तो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र महिला फोहोरलाई मलमा कसरी बदल्ने भन्ने कुरो हो। र अहिले हाम्रो बुढानीलकण्ठमा हाम्रो यो प्लास्टिक जन्ने कोक, पेप्सी, यो पानीका बोतलहरू त्यसको किनेर लैजाने छन्, हाम्रै बुढानीलकण्ठमा छ त्यो। त्यो चाहिँ उहाँहरूले 30 रुपियाँ कि 35 रुपियाँ प्रति केजी उहाँहरूले किनेर लिएर जानुहुन्छ र लिएर गएर उहाँहरूले रिसाइक्लिङ के गर्नुहुन्छ, उहाँहरूले चाहिँ कुच्याउनुहुन्छ। त्यो एकचोटि हाम्रो त्यो प्लान्टमा म पनि पुगेको थिएँ, त्यो बोतल चाहिँ उहाँहरूले किनेर लैजानु सकेला भन्ने आशा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
अधिकारी हुनुहुन्थ्यो, उहाँले केही उदाहरण पनि दिनुभयो। फोहोर फाल्दाखेरि अब हामीले दण्डित पनि गर्नुपर्छ, खालि मौखिक नगर है भनेर पनि नटेर्नेहरूलाई यो स्थानीय सरकार हो, स्थानीय सरकारले आफ्नो नियम बनाएको हुन्छ र नियमअनुसार दण्डित गराउन सक्छ। सबैजना सचेत हुनुपर्छ। यी काम भनेको अपराधिक कामै हो, फोहोर फाल्नु पनि एउटा अपराधै हो, किनभने त्यो फोहोरले कसैलाई हानि गर्छ, उसको स्वास्थ्यमा हानि गर्छ, उसलाई क्यान्सर होला, ऊ अल्पायुमा उसको मृत्यु हुन्छ। हामीले पनि अब सिक्नुपर्छ, कसैले फोहोर फाल्यो भने हामीले एकचोटि उसलाई सम्झाउनुपर्छ, अर्कोचोटि भन्दाखेरि उसलाई कारवाहीको प्रक्रिया सुनाइदिनुपर्छ। यदि हुँदै भएन भने तेस्रो पटक त हामीले कारवाही गर्ने निकाय समक्ष हामीले बुझाइदिनै पर्छ। यो गऱ्यौँ तपाईँ हामीबाट भने समाजलाई सच्याउनको लागि धेरै ठुलो आवश्यकता पर्दैन, हामीले साना साना कुराबाट पनि हामीले सजग गराउन सक्छौँ। तर यहाँहरूको लागि एउटा ठुलो महत्त्वपूर्ण तालिमको सर्टिफिकेटको रूपमा यसलाई भोलि चाहिँ यहाँहरूले एउटा दस्तावेजको रूपमा, प्रमाणको रूपमा यहाँहरूले एउटा ठुलो जिम्मेवारी साथ तपाईँहरूले लिएको तालिम, तपाईँले यो उमेरमा लिएको सर्टिफिकेट भविष्यमा यो सर्टिफिकेटले ठुलो काम पनि गर्नेछ। सर्टिफिकेटको महत्त्व भनेको आज हामीले मास्टर गर्छौँ तर मास्टर गरेको सर्टिफिकेटले भन्दैन, हामीलाई एसएलसीको सर्टिफिकेटले भन्छ। तपाईँ जागिर खान जानुहोस्, तपाईँ विभिन्न युनिभर्सिटीहरूमा तपाईँहरू कुनै केही एप्लाई गर्दाखेरि तपाईँहरूको पहिलो नै एसएलसीको सर्टिफिकेटले भन्छ। अहिले त सी भन्छ र पहिला एसएलसीको भन्थ्यो, एसएलसीको सर्टिफिकेट माग्छ, किनभने तपाईँहरूको प्रारम्भिक अवस्थाकै पहिला सर्टिफिकेट माग्छ। त्यो भएर तपाईँहरूले आफ्नो बायोडाटा भोलि सिभी बनाउँदाखेरि तपाईँहरूले कुन उमेरमा के कस्तो ट्रेनिङहरू लिनुभयो भन्दाखेरि यो सर्टिफिकेट बोल्छ, तपाईँ बोलिरहनु पर्दैन। यसको फोटोकपी तपाईँले राख्नुभयो भने यो सर्टिफिकेट बोल्छ। त्यो कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यहाँहरूलाई हामीले कतिपय नामहरू मिस्टेक हुन सक्छ, रस्व दीर्घहरू बिग्रिन सक्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूको नाम हामीले खाली राखेर दिन लागेका छौँ, किनभने त्यो रस्व दीर्घ नमिलोस्, नबिग्रियोस् भनेर तपाईँहरूले आफैले लेख्न मिल्छ। साइन पेन या राम्रो डट पेनले तपाईँहरूले आफ्नो राम्रो ह्यान्डराइटिङबाट लेख्न सक्नुहुन्छ भन्दै म यो सर्टिफिकेटमा भएको बेहोरा चाहिँ यहाँहरूलाई म पढेर सुनाउँछु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 प्रमाणपत्र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को आयोजना तथा वेब ब्याङ्क नेपालको सहजीकरणमा मिति 2081 3/6 मा दीक्षालय स्कुल प्राङ्गणमा आयोजना भएको फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण सम्बन्धी एक दिने दुई दिने हो। यहाँ हाम्रो एक दिन भयो, एक दिन चाहिँ हाम्रो ग्राम शिक्षामा भएको थियो। दिने सूचना तथा अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ श्री, तपाईँहरूको नाम लेख्न हामीले यहाँ बिचमा खाली ठाउँ छोडेका छौँ। ज्यूलाई आफ्नो ज्ञान, सिप तथा क्षमता अभिवृद्धि गर्ने कार्यमा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। राजु अधिकारी वडा अध्यक्ष, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11, मुकुन्द ढुङ्गाना, वर्ल्ड ब्याङ्क नेपाल अध्यक्ष, मिति 2081 3/6। हामीले यो प्रमाणपत्र यहाँहरूलाई।